यो प्रधानमन्त्री हो, यो साला यो चोर डाका प्रधानमन्त्री हो र यो प्रधानमन्त्रीको कस्तो हुनुपर्छ भन्ने कुरा त मदन भण्डारीका पालाका प्रधानमन्त्री बीपी कोइरालाका ऊ हेरौँ, त्यो बेला राजाको शासन बेलाका प्रधानमन्त्री नेताहरू हेरौँ, ती नेता बन्न लायकका थिए। यी अहिलेका यी गणतन्त्रका यी नेता हुन्। जबसम्म आफ्नो स्वार्थ लुटे मिले, जबसम्म आफ्नो स्वार्थ लुटेनन् अनि त्यसपछि अनि ए यो फलानु त्यो फलानु भन्ने दोष लगाउँदै गरे। यी नेता होइनन्, यिनीहरू त के हुन् भनेपछि हिजो लुट्न नपाएका यी चोर डाका हुन्। त्यो केपी ओली त्यो नौटङ्कीको बादशाह हो। यो चाहिँ यसले चाहिँ यसको कहानी यसको इतिहास भन्दाखेरि त उसले त 14 वर्ष त धर्मप्रसाद ढकालको त हत्या गरेर त 14 वर्ष जेल बसेर आएको मान्छे हो नि त। देशको लागि बस्छ ऊ गुन्डा होइन, 14 वर्ष कोही जेलमा बस्छ त्यो देशको लागि बस्छ। ए यसले परिवर्तन ल्यायो। तपाईँ हामी खै त हामी युवाहरू जस्तोलाई रोजगारी सिर्जना गरेको छ र यसले परिवर्तन हो र? को खुसी छन्? एउटा सानो बच्चालाई पनि थाहा छ कि केपी ओली चोर हो भन्ने कुरा, बुढापाका मनमा आखिर ठेका बड्डालाई पनि थाहा छ कि केपी ओली चोर हो भन्ने कुरा। विदेशका उसको पोस्टमा हेर्नु, कुनै पनि सार्वजनिक पोस्टमा हेर्नु, जब केपी ओली कुनै अभिव्यक्ति आउँछ त्यसको तल कमेन्ट पढ्ने गर्नुभएको छ नि, रेप केपी ओली, भ्रष्टाचार केपी ओली, चोर हो डाका हो भन्ने कुरा थाहा छ नि। यसलाई हामीले प्रधानमन्त्री मान्दैन। मैले त भोट हाले होइन क्यारे, आम 3 करोड जनताले हाल्यो, झापाको मान्छेले सीमित एउटा क्राइटेरियाको मान्छेले भोट हालेको। मानव रूपी यी भूतहरू हुन्, राक्षसहरू हुन्। नेता भइदिए यस्तो हुन्छ, नेता भए त जनताको आवाज, जनतालाई कहाँ दुःख परिरहेछ, देश कसरी अगाडि समृद्धि र विकासको बाटोमा लैजानुपर्छ भन्नेतिर यिनीहरूको ध्यान केन्द्रित हुनुपर्ने हो त। नेतामा एउटा भिजन हुनुपर्छ। किन भिजन पढाइ छ यिनीहरूको, न पढाइ छ न भिजन छ, नेता हुन्छन्। म जतिको यिनीहरूसँग दक्षता छैन क्या नेता, यिनीहरू कसरी हामी नेता मान्ने?
भने
म एकदम गरिहाल्छु, म त एकदम फ्रेस छु, न भ्रष्टाचार गरेको छु, न मैले कसैलाई मान्छे मारेको छु, न मैले कसैको पैसा खाएर कुनै पद प्रतिष्ठामा त्यहाँ चाहिँ आज पुर्याउने काम गरेको छु होइन। अनि हामी चाहिँ फ्रेस छौँ के, तर फ्रेस हुँदै गर्दाखेरि चाहिँ अब भन्नु होला युवा कसरी प्रधानमन्त्री हुन सक्छ? स्विजरल्यान्डतिर जानुहोस्, बेलायततिर जानुहोस्, कस्ता युवा पनि त्यहाँ प्रधानमन्त्री त भएका छन् नि, उदाहरण त बन्न सकिन्छ। हाम्रो माग भनेको राजाका लागि मात्रै होइन, हाम्रो माग त 5वटा छ।
के दिनु नेपाल जनता
हाम्रो पहिलो माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताबाटै चुनिने। अनि दोस्रो माग भनेको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, दुईटा माग भयो है। तिनवटा माग भनेको प्रदेश खारेज, यो सङ्घीयता खारेज, यो एकदम खर्चिलो छ, तिनवटा माग भयो। अर्को चारवटा माग भनेको चाहिँ यो संवैधानिक आयोग, यो जुन संवैधानिक आयोग राजनीतिकबाट नियुक्ति भइन्छ त्यो आयोगलाई चाहिँ हामीले एकदम त्यसलाई चाहिँ खारेज गर्नुपर्छ।
प्रत्यक्ष
प्रत्यक्ष कार्यकारी त्यो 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 त्यहाँ आयोगमा बस्ने, त्यो संवैधानिक आयोगमा त्यति माथि बस्ने मान्छे कुनै पार्टीको कुनै दलको हुनु हुँदैन। अर्को माग भनेको संविधानको धारा 284 चाहिँ एकदम खारेज हुनुपर्छ। हाम्रो अर्को पाँचौँ माग मैले भनिदिउँ, सबैको आम जनताको चाहिँ आस्था भनेको संवैधानिक राज संस्था हो। राष्ट्रपतिको ठाउँमा चाहिँ हामीले राजालाई राख्ने हो, कार्यकारी त प्रधानमन्त्री नै हुने हो। हाम्रा चाहिँ यी 5वटा मागले गर्दा हामी सडकमा छौँ। हिजो 2062-63मा 100-200 जनाले त सम्भव गराए, व्यवस्था परिवर्तन गरायो भने त यो आज हजारौँको सङ्ख्यामा छन्, किन परिवर्तन भएन?
17,000 नेपालीको बलिदान, 17,000 नेपालीको ज्यान गएर स्थापना भएको लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो यो।
त्यो 20औँ शताब्दी, ठिक छ ठिक छ ठिक छ ठिक छ, म एकदम यसको एन्सर दिइहालेँ।
तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनले सफल हुन्छ?
20औँ शताब्दी र 21औँ शताब्दीमा धेरै फरक छ नि। अहिलेका युवाहरू पढे लेखेका छन्, बुझेका छन्, गाउँघरमा अब हाम्रै अग्रज, हाम्रा बुवा मुवाहरू पनि एकदम हात हातमा मोबाइल छ, के गलत के सही हो भने एकदम छुटाउन सक्नुहुन्छ। अहिले यिनीहरूले जसरी हत्याराहरूलाई आफ्नो राजनीतिक पहुँचको आधारमा यिनीहरूले छुट दिइरहेका छन्, अनि यसरी नै त हो परिवर्तन हुने कुरा। के मान्छे मार्नुपर्छ? पर्दैन नि होइन। तपाईँ हामीमा जनचेतनाको एकदम पोजिटिभ भाइबहरू फैलियो भने हामीले यो सम्भव छैन। किन सम्भव छैन? श्रीलङ्कामा के मान्छेहरूले हात हतियार उठाएर नै त्यहाँको राष्ट्रपतिलाई लखेट्या हुन् त? होइन नि। कुनै बेला थियो हात हतियार उठाउने कुनै जमाना थियो, अब त्यो जमाना छैन। अब त वैचारिक बहसमा, वैचारिक रूपमा आन्दोलनलाई अगाडि बढाउनुपर्छ र यो व्यवस्था ढाल्नुपर्छ। हत्यारा त्यो चोरले चाहिँ अरूलाई नै चोर नै देख्ने हो। आफूले चाहिँ एउटा राष्ट्रिय मिडियामा चाहिँ म चाहिँ अरूको जिम्मा लिँदैन, मैले त 5000 मान्छे मार्यो, 5000को जिम्मा लिनुपर्छ गरे है। त्यस्ता चोर फटा डाका ऊ त अहिले छटपटिरहेको छ नि, उसलाई त शक्ति पावर र पहुँचमा नपुगेको कारणले, पद नपाएको कारणले ऊ त छटपटिरहेको छ, उसले त जे पनि भनिदिन्छ। हामीले लिएको 62-63को गणतन्त्रमा अब अहिले व्यवस्था परिवर्तन गर्न लागि हजारौँ मान्छे आयो, ऊ त सातो गएको कारणले, हडबडाएको कारणले उसले चाहिँ त्यसरी नै भन्नुपर्ने यो जायज कुरा हो नि त, भन्नु पर्ने त डर छ।
हामी युवाहरूबाट पनि डरायो, सरकारी कर्मचारीबाट पनि डरायो। हाम्रो आन्दोलन मात्रै हो र योभन्दा पहिलाको आन्दोलन शिक्षकको आन्दोलन देख्नु भएन, डाक्टरको आन्दोलन देख्नु भएन। उनीहरूले त सरकारी तलब खाएका मान्छे खुसी छैन त हामी बेरोजगारी युवाहरूलाई खुसी राख्न सक्छ यो सरकारले?
भोलि यातायातको बन्द।
अहिलेको सरकारदेखि तपाईँ सन्तुष्ट हुनुहुन्न?
म मात्रै सन्तुष्ट नै, 3 करोड आम नागरिक सन्तुष्ट छैन। यो काङ्ग्रेसले त हिजो अस्ति 23 जना जिउँदै मान्छे इँटा भट्टीमा पोड्ने आफ्ताब आलमलाई छोड्ने मान्छेले अनि आम माफी दिएर आम माफी भाइलाई मारेकोले जेल गएर फेरि आम माफी पाएर 3 जनाको हत्या गर्नेलाई त आम माफी दिन्छ अनि जनताहरू खुसी हुन्छन्। भ्रष्टाचार कति गरेका छन्, माथि केन्द्रदेखि तल स्थानीय तहसम्म छोटे राजाहरू कति पालेका छन् अनि खुसी हुन्छन् त? खुसी छैन कि हामी साउदी दुबईतिर जाउँ, हाम्रा बाउआमाले त 4-5 छोराछोरीहरूलाई त देशमै कुलो कोदालो गरेर त पसिना बगाएर हामीलाई पाल्नु भयो। हामी त हाम्रा छोराछोरी पाल्नुको लागि त कि विदेश जानु पर्यो, कि त खाडी जानु पर्यो, कि त यस्ता विदेशी दलालीहरूलाई दिनु पर्यो, कि त यस्तै भिजिट भिसाका नाममा नागरिकहरू बेचेर विदेशतिर लाग्नु पर्यो। सुरक्षाकर्मीहरूले एकदम सरकार पक्षबाटै दमन गरेको त्यहाँ प्रष्ट हजुरहरूको क्यामेरा पनि कैद गर्नुभयो होला, कसको पक्षबाट के भयो भनेर। यो चाहिँ हाम्रा नेताहरूलाई पक्डला, भोलि सयौँ सङ्ख्यामा अरूलाई पक्डला है, गोली चलाउला, तर हामी किन डराउनु? आज एकलाई छोप्ला, भोलि 100 जाग्छ, 100लाई जड्छ 1000। केही होइन। उहाँले चाहिँ शान्तिपूर्ण हाम्रो आन्दोलन हो भन्दा भन्दै अगाडि बढ्दै गर्दाखेरि चाहिँ एक ठाउँबाट पुलिसको घेराउ गरेर उहाँहरूलाई चाहिँ एकदम सरकार पक्ष दमन गर्नुभयो र पक्रेर लग्नुभयो। तर त्यो लगेर के प्रमाणमा लग्नुहुन्छ भनेको न उहाँले हात हतियार उठाउनु भएको छ न केही गर्नु, शान्तिपूर्ण भन्दा भन्दै पक्रिन्छ भनेपछि त यिनीहरूको दिनगन्ती यसरी नै ढल्दै गर्छ, गणतन्त्र अवधि छैन, त्यसैले त डराइरहेछ। होइन, जसरी हाम्रो केन्द्रीय नेता हाम्रो त त्यहाँ स्वयंसेवक परिचालन हुनुहुन्छ, अब त्यहाँ चाहिँ सेक्युरिटी दिने हामी भित्रै नै धेरै नै मान्छे युवाहरू त्यहाँ परिचालन भएको खण्ड हुँदाहुँदै पनि सरकार पक्षबाट यस्तो दमन गर्छ भनेपछि अनि कहाँबाट त्यो त यो सन्देश गलत गयो नि त सरकार पक्षको।
मलाई एउटा प्रश्न तपाईँलाई,
हजुर, तर हाम्रोमा के हो भनेपछि यो देश राजाले बनाएको देश, उनीहरूको बाउ बाजेको हक अधिकार लाग्दैन त, हाम्रो पनि हक अधिकार लाग्छ, नेपाल पनि हाम्रो हो नि त होइन। त्यसैले हामी त जहाँ पनि आन्दोलन गर्न पायौँ। राजेन्द्र लिङ्गदेनज्यूले पनि भनिसक्नु भयो नि त, हामी सरकार पक्षले दमन गर्छ भने हामी हात बाँधेर पनि सक्दैनौँ, हात बाँधेर पनि हामी बस्दैनौँ। जस्तो उहाँहरूले प्रवृत्ति देखाउनुहुन्छ हामी त्यस्तै गर्न तयार हुन्छौँ। तर हामीहरूको सबैभन्दा पहिलो धर्म के हो भने शान्तिपूर्ण गर्नुपर्छ। झै झगडा, कसैको रगत, कसैलाई चोटपटक लगाउनु हुन्न भन्ने कुरा हामी एकदम त्यसमा चाहिँ दुई मतै छैन। तर सरकार पक्ष माथिबाट नि त्यस्तो आउँछ भने चाहिँ गर्नुपर्ने बाध्यता हुनसक्छ, उठ्नै पर्यो नि त।
विद्रोहमा उत्रिनुहुन्छ तपाईँ,
त्यो केपी ओली त्यो नौटङ्कीको बादशाह हो यो चाहिँ। यो यसले चाहिँ यसको कहानी, यसको इतिहास भन्दाखेरि त उसले त 14 वर्ष त धर्मप्रसाद ढकालको त हत्या गरेर त 14 वर्ष जेल बसेर आएको मान्छे हो नि त। ऊ त देशको लागि बस्छ, ऊ गुन्डा होइन।
देशको लागि बसे भन्दै हुनुहुन्छ अहिले त,
14 वर्ष कोही जेलमा बस्छ त्यो देशको लागि बस्छ? त्यो
परिवर्तनको लागि जेलमा बसे भन्दै हुनुहुन्छ अहिले।
यसले परिवर्तन ल्यायो। तपाईँ आम खै त हामी युवाहरू जस्तोलाई रोजगारी सिर्जना गरेको छ र यसले परिवर्तन हो र? ऊबाट को खुसी छन्? एउटा सानो बच्चालाई पनि थाहा छ कि केपी ओली चोर हो भन्ने कुरा, बुढापाका मनमा आँखा ठेका बड्डालाई पनि थाहा छ कि केपी ओली चोर हो भन्ने कुरा। विदेशका उसको पोस्टमा हेर्नु, कुनै पनि सार्वजनिक पोस्टमा हेर्नु, जब केपी ओली कुनै अभिव्यक्ति आउँछ त्यसको तल कमेन्ट पढ्ने गर्नुभएको छ नि, रिप केपी ओली, भ्रष्टाचार केपी ओली, चोर हो, डाका हो भन्ने कुरा थाहा छ नि, सर्लङ्गै छ नि। यसलाई हामीले प्रधानमन्त्री मान्ने होइन। मैले त भोट हाले होइन क्यारे, आम 3 करोड जनताले हाल्यो, झापाको मान्छेले सीमित एउटा क्राइटेरियाको मान्छेले भोट हालेको।
तपाईँ केपी ओलीलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्न?
यो प्रधानमन्त्री हो, यो साला यो चोर डाका प्रधानमन्त्री हो र यो प्रधानमन्त्रीको कस्तो हुनुपर्छ भन्ने कुरा त मदन भण्डारीका पालाका प्रधानमन्त्री बीपी कोइरालाका ऊ हेरौँ, त्यो बेला राजाको शासन बेलाका प्रधानमन्त्री नेताहरू हेरौँ, ती नेता बन्न लायकका थिए। यी अहिलेका यी गणतन्त्रका यी नेता हुन्। जबसम्म आफ्नो स्वार्थ लुटे मिले, जबसम्म आफ्नो स्वार्थ लुटेनन् अनि त्यसपछि अनि ए यो फलानु त्यो फलानु भन्ने दोष लगाउँदै गरे।
नेता नभए हुन् के आखिर
यी नेता होइनन्, यिनीहरू त के हुन् भनेपछि हिजो लुट्न नपाएका यी चोर डाका हुन्, मानव रूपी यी भूतहरू हुन्, राक्षसहरू हुन्। नेता भइदिए यस्तो हुन्छ? नेता भए त जनताको आवाज, जनतालाई कहाँ दुःख परिरहेछ, देश कसरी अगाडि समृद्धि र विकासको बाटोमा लैजानुपर्छ भन्नेतिर यिनीहरूको ध्यान केन्द्रित हुनुपर्ने हो त। नेतामा एउटा भिजन हुनुपर्छ। बिना भिजन पढाइ छ यिनीहरूको, न पढाइ छ न भिजन छ, नेता हुन्छन्। म जतिको यिनीहरूसँग दक्षता छैन क्या नेता, यिनीहरू कसरी हामी नेता मान्ने?
भनेपछि सम्माननीय प्रधानमन्त्री केपी ओलीको ठाउँमा तपाईँलाई तुलना गर्नुहुन्छ।
म गरिहाल्छु, म एकदम गरिहाल्छु, म त एकदम फ्रेस छु, न भ्रष्टाचार गरेको छु, न मैले कसैलाई मान्छे मारेको छु, न मैले कसैको पैसा खाएर कुनै पद प्रतिष्ठामा त्यहाँ चाहिँ आज पुर्याउने काम गरेको छु होइन।
ऊभन्दा सक्षम म छु भन्ने हो।
अनि हामी चाहिँ फ्रेस छौँ के, तर फ्रेस हुँदै गर्दाखेरि चाहिँ अब भन्नु होला युवा कसरी प्रधानमन्त्री हुन सक्छ? स्विजरल्यान्डतिर जानुहोस्, बेलायततिर जानुहोस्, कस्ता युवा पनि त्यहाँ प्रधानमन्त्री त भएका छन् नि, उदाहरण त बन्न सकिन्छ।
राजनैतिक रूपमा देशी विदेशी चलखेलहरू पनि तपाईँ हामीले देखिरहेका छौँ, अत्यधिक बढेको छ। एकजना चाहिँ भारतका पार्टीको एउटा चाहिँ सङ्गठन प्रमुख चौथाइवाले आएर चाहिँ लगभग सबै पार्टीका नेताहरूको चाहिँ मनमुटु र हैसियत छामेर र उनीहरूलाई चाहिँ निर्देशन दिएर गएको अवस्था तपाईँ हामीले देखिरहेका छौँ। एक महिनामै 4 जना 5 जना भारतबाट चाहिँ भिजिट गर्ने र चाहिँ चाइनातिर दौडिने, ब्याङ्ककतिर दौडिने यस्ता खालका गतिविधिहरू र राजतन्त्र स्थापना गर्नुपर्छ भनेर चाहिँ दिनौँजसो चाहिँ सडकमा आन्दोलनहरू तपाईँ हामीले देखिरहेका छौँ। सिङ्गो प्रधानमन्त्रीले पनि सम्मेलनहरू, राजनैतिक सभाहरू आयोजना गरेर चाहिँ आफ्नो भेला प्रदर्शन गरेर शक्ति प्रदर्शन गरेको अवस्था पनि हामीले देखिरहेका छौँ। यी सम्पूर्ण घटनाहरूलाई तपाईँ हामीले केन्द्रमा राखेर हेर्दाखेरि देशको राजनैतिक परिस्थिति, राजनीतिक अवस्था चाहिँ अत्यन्तै विषम परिस्थितिमा पुगेको तपाईँ हामी देख्छौँ। भ्याकुम अवस्थामा छ, राज्य जसरी सञ्चालन हुनुपर्ने भइरहेको अवस्था छैन। यस्तो परिस्थितिमा जुनसुकै घटनाहरू पनि हुन्छन् भन्ने कुरा पनि आकलन गर्नु पर्यो एक, र त्यही अनुसार यस्ता खालका घटनाहरू घटेका हुन् कि भन्ने एउटा बुझाइ मेरो छ भने अर्को बुझाइ एउटा यो लिट्रेचरमा एउटा स्टेटमेन्ट छ, after long time we all die, after long time we all die भने जस्तो अहिले जुन खालका घटनाहरू चाहिँ घटिरहेका छन्, विशेषतः जनयुद्धका विषयलाई लिएर, प्रचण्डका विषयलाई लिएर होस् या चाहिँ भर्खरै चाहिँ अग्नि सापकोटाको विषयमा सर्वोच्च अदालतबाट भएका निर्णयहरू हुन्, यी सबै मलाई लाग्छ after long time we all die भने जस्तै हो भन्ने लाग्छ मलाई यो। किनभने सङ्क्रमणकालीन न्यायबाट यी सम्पूर्ण विषयहरू समाधान गरिसक्नुपर्ने थियो। सङ्क्रमणकालीन न्यायबाट यो विषयहरूलाई चाहिँ टुङ्गोमा नपुर्याउँदाखेरि यस्ता खालका घटनाहरू, यो त एक दुईवटा घटना मात्रै छन्, थप अरू घटना घटेर चाहिँ बढेर जाने सम्भावना तपाईँ हाम्रो सामु अझै पनि छन्। त्यसकारणले यो सङ्क्रमणकालीन न्यायलाई यति लामो समय राख्नु नै यस्ता खालका घटनाहरू पटक पटक दोहोरिएका भन्ने लाग्छ मलाई। र सङ्क्रमणकालीन न्याय चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउने कुरा जनयुद्ध हाँकेर आएको पार्टी पटक पटक सत्ता सरकारमा पुग्दाखेरि पनि पहल कदमी कति भए भएनन् त्यो समीक्षाको विषय भयो, तर त्यसलाई निष्कर्षमा चाहिँ टाइममा पुर्याइनु पर्थ्यो, जसले गर्दाखेरि देशमा शान्ति सुव्यवस्था अमन चयन हुन्थ्यो र देशलाई एउटा विकासको बाटोमा लान सकिन्थ्यो, डोराउन सकिन्थ्यो भन्ने तपाईँ हाम्रो सम्पूर्णको सबैको बुझाइ छ। त्यो भएको अवस्था छैन। त्यसैका कारणले पनि देशले एउटा विकासको गति पनि लिन सकेको अवस्था छैन, शान्तिको बाटो पनि समाउन सकेको अवस्था छैन र जनयुद्धका घटना जोडेर पटक पटक यस्ता खालका चाहिँ सबैलाई अत्याउने खालका घटनाहरू पटक पटक तपाईँ हामी सामु आइरहेका छन्। यो कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै यो टिआरसी सङ्क्रमणकालीन न्याय चाहिँ यो समयमा यसको चाहिँ टुङ्गो लागोस् र लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। र यो यसमा पनि यो टुङ्गो लाग्न नसक्नुका पछाडि पनि केही कारणहरू छन्, जस्तो विदेशी शक्तिहरूले यसलाई फौजदारी मोडेलबाट लानुपर्छ भन्ने लबी गरेको देखिन्छ र देशभित्रका राजनैतिक दलहरूले पनि दलीय स्वार्थ राखेर यसलाई गिजोलिएको अवस्था र यसलाई आफ्नो स्वार्थमा चाहिँ प्रयोग गर्ने अवस्था पनि देखिएको छ। विशेषतः एमाले इतरबाट चाहिँ यो खालको टेन्डेन्सी देखिएको छ। अब यो देखिनुहुन्न, दलीय स्वार्थ लिएर चाहिँ अगाडि बढ्नुहुन्न भन्ने नै हो, किनभने देश र जनतालाई केन्द्रमा राखियो भने यो समस्या पनि चाँडो हल हुन्छ भन्ने हो। र यो द्वन्द्वकालीन घटनाका विषयमा एमालेका कार्यकर्ताहरू एमालेको चाहिँ कम संलग्नता भएको देखिन्छ भने कङ्ग्रेस र माओवादीका चाहिँ अलिक बेसी भएको देखिन्छ। त्यसकारणले पनि एमाले आफ्नो दलीय स्वार्थ राखेर यसलाई गिजोल्ने प्रयत्न एउटा चाहिँ भित्र एउटा चाहिँ हाम्रो आन्तरिक एउटा राजनीतिक दलहरूबाट त्यो खालको भूमिका खेलेको कारणले पनि यो टाइममा र यसको चाहिँ निष्कर्ष र यो टाइममा यो टुङ्गोमा नपुगेको अवस्था छ भन्ने मलाई लाग्छ र यो हुनु हुँदैन। र यो सबै दलहरू एकै ठाउँ आएर देश र जनतालाई केन्द्रमा राखेर यो सङ्क्रमणकालीन न्यायलाई अब पनि लम्ब्याइयो भने अब देश थप दुर्घटनामा पर्ने र कुनै पनि राजनीतिक दलका नेताहरू पनि अब चाहिँ एउटा नबस्ने र सही एउटा देशलाई सही मार्गमा र शान्ति सुव्यवस्था कायम गर्ने, अमन चैन कायम गर्ने र एउटा चाहिँ देशलाई विकासको बाटोमा लान सकिँदैन भन्ने मेरो चाहिँ धारणा यहाँहरूसँग राखेँ। र जुन एउटा अग्नि सापकोटाको विषय उहाँले पस्किनु भएको छ, यो सर्वोच्च अदालतबाट अस्ति 21 गते संवैधानिक इजलासबाट जुन खालको एउटा चाहिँ फैसला भएको छ, अब यो फैसला वास्तवमा अब के कसरी आउने हो भन्ने कुरा त बाहिर सबै आइसकेको छैन र पूर्णपाठ पनि आइसकेको अवस्था छैन, संक्षिप्त आदेश पनि बाहिर सार्वजनिक भएको अवस्था छैन। अब यो विषय यस्ता विषयमा सर्वोच्च अदालतले योभन्दा अगाडि पनि पटक पटक बोलेको छ, जस्तो चाहिँ ओखलढुङ्गाका नेता बालकृष्ण ढुङ्गेलको विषयमा पनि बोलेको छ। धेरै यस्ता विषयमा न्यायिक र गैर न्यायिक हत्या अथवा युद्धरत पक्ष हो या होइन भन्ने कुराबाट चाहिँ अदालत गएको देखिन्छ र गैर न्यायिक हत्या हो भने चाहिँ त्यसलाई फौजदारी नियमित अदालतबाट फौजदारी विषयको चाहिँ मुद्दा बनाएर त्यसलाई हेरिनुपर्छ भन्ने सर्वोच्च अदालतको पनि केही दृष्टिकोणहरू योभन्दा अगाडि पनि सार्वजनिक भएका छन्। अब यो अग्नि सापकोटाको विषयमा अब यो पूर्णपाठ आइसकेपछि अब चाहिँ काभ्रे जिल्लामा प्रहरी कार्यालयमा जाहेरी अदालतकै आदेशबाट चाहिँ जाहेरी दर्ता गर्नु भन्ने आदेशको आधारमा जाहेरी दर्ता छ। अब त्यो जाहेरीको आधारमा अनुसन्धान गर्ने कि नगर्ने भन्ने विषयमा त्यो जाहेरी दरपिट गरेको अवस्था थियो र त्यो जाहेरी दरपिट गरिसकेपछि त्यसलाई चाहिँ दरपिट चाहिँ उत्प्रेषणले बदर गरी त्यसलाई चाहिँ जाहेरी दर्ता गर्नु र अनुसन्धान गर्नु भन्ने परमादेश माग गरिएको अवस्था थियो। त्यो माग गरेर चाहिँ जाहेरी चाहिँ अगाडि बढाउने अवस्थामा त्यो अहिले जाहेरी अगाडि बढाएको अवस्था चाहिँ छैन। अब यो सर्वोच्चको आदेशले अब त्यो जाहेरीलाई अगाडि त्यसैलाई आधार राखेर अनुसन्धान गर्नु भनेर चाहिँ अब त्यो फैसलामा आउने हो या टिआरसीको विषय र मुद्दा बनाएर चाहिँ त्यसलाई अनुसन्धान गर्नु भन्ने आउने हो, त्यो चाहिँ तपाईँ हामी सबैले हेर्न बाँकी रह्यो। त्यो विषयमा ट्याक्कै यही हुन्छ भन्ने अहिले धारणा राख्न सक्ने अवस्था रहेन। तर अब हाम्रो एउटा व्यक्तिगत रूपमा हामीले आफ्नो धारणा राख्नुपर्दा, साङ्गठनिक हिसाबले हामीले आफ्नो धारणा राख्नुपर्दा अब यो सङ्क्रमणकालीन न्यायको विषय भनेको सबैको साझा विषय हो, देशको भविष्यसँग जोडिएको विषय हो, देशको शान्ति सुव्यवस्था समृद्धिसँग जोडिएको विषय हो। त्यसकारणले यी द्वन्द्वकालीन विषयहरू चाहिँ सम्पूर्ण विषयहरू अब यसरी नियमित फौजदारी चाहिँ नियमित अदालतबाट फौजदारी मुद्दा नबनाएर टिआरसी मार्फत चाहिँ यी विषयहरूलाई चाहिँ हल गरेर देशमा शान्ति सुव्यवस्था कायम राखिनुपर्छ भन्ने मैले मेरो व्यक्तिगत र साङ्गठनिक हिसाबले यो धारणा साथीहरू समक्ष मैले राख्न चाहेँ। र मैले क्लियर यहाँहरूलाई के गराएँ भने अब यो टिआरसीबाट जाने हो या चाहिँ पुलिसबाटै अनुसन्धान भएर जाने हो भन्ने कुरा चाहिँ अब यो पूर्णपाठ आइसकेपछि त्यहाँ कुन भाषा के कसरी आउँछ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ। तथापि म तपाईँहरूको सामु एउटा के चाहिँ जानकारी गराउन चाहन्छु भने तपाईँ हाम्रो न्यायालय पनि न्यायालय जस्तो देखिएको छैन। हामीलाई चाहिँ न्यायालयप्रतिको जति विश्वास थियो, जति हुनुपर्ने थियो, त्यो विश्वास पनि हामीले प्राप्त गर्न सकेको अवस्था छैन। यो सम्पूर्ण तपाईँ हामी सबैलाई चाहिँ यो जानकार भएकै विषय छ। यस्ता खालका मुद्दाहरूमा चाहिँ वर्षौँ वर्ष अब यही मुद्दा पनि 69 सालमा दर्ता भएको आज 81-82 साल हुँदाखेरि भर्खर फैसला आउँदैछ। यस्ता मुद्दामा चाहिँ जोखी जोखी फैसला गर्ने, जस्तो 52 भाइका मुद्दा बजारमा चाहिँ हङ्गामा हल्ला भएर चाहिँ आइरहेका र त्यो विषय पनि अहिले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मुद्दा बनेर गइरहेको अवस्था पनि तपाईँ हामी सामु छ। चाहिँ नियुक्त गरेका मान्छे आफ्नो अवधि सकिएर घर गइसके अनि मुद्दा चाहिँ विचाराधीन छ भनेर अदालतमा समय, अदालतको समय त्यहाँ खर्चिनुपर्ने, अदालत त्यही विषयमा घुमिरहनु पर्ने, यस्ता विषयमा केही बोल्दाखेरि पनि नेताहरूमाथि नै अवहेलनाको चाहिँ तरवारहरू पनि चाहिँ घाँटीमा झुन्ड्याएर चाहिँ त्यस चाहिँ त्यो अवहेलनाको मुद्दा लगाएर चाहिँ यस्ता खालका चाहिँ अवरोधहरू खडा गर्ने र आफ्नो चाहिँ बाटो र न्यायालयको आफ्नो एउटा ट्र्याक कोर्समा नहिँड्ने यस्ता खालका समस्याहरूले गर्दाखेरि यस्ता विभिन्न चाहिँ अप्ठ्यारा र चुनौती यस्ता खालका घटनाहरू चाहिँ पटक पटक आइरहने कारण त्यो पनि हो भन्ने मलाई लाग्छ। र यो नहोस् र हुनुहुँदैन भन्ने तपाईँ हामी आम नागरिक र आम सरकारवाला सबैको यो एउटा विषय नै हो। र जुन एउटा यो विषयमा मैले राखेँ, अब यो जाहेरी चाहिँ फैसलामा जाहेरीलाई अगाडि बढाउनु र अनुसन्धान गर्नु भन्ने फैसलामा आएमा पुलिस मार्फत अनुसन्धान भएर यो फौजदारी मुद्दा बनेर यो अगाडि जाने एउटा बाटो देखिन्छ भने अब यो टिआरसी मार्फत अनुसन्धान गरेर टुङ्ग्याउनु भनेर चाहिँ पूर्णपाठमा आयो भने त्यही बाटोबाट जान्छ। यो विषयमा मैले यति राखेँ। अब माधव नेपालको कुरा जुन उहाँले जोडेर लिएर आउनुभयो, यो हाम्रो देशमा केही समय अगाडिदेखि यस्ता खालका विविध समस्याहरू, सार्वजनिक सम्पत्तिहरू चाहिँ यो मन्त्री परिषदबाट निर्णय गर्ने अनि त्यसलाई चाहिँ नीतिगत निर्णय भनेर आफू जोगिने अनि फाइदा चाहिँ लिने र आफू मातहतका चाहिँ कर्मचारीहरूलाई चाहिँ लगेर जेलमा जाक्ने जुन एउटा चाहिँ विधिको शासन विपरीत यस्ता कार्यहरू चाहिँ भइरहेका छन्, यसको म चाहिँ विरोध गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र यो खालको चाहिँ नजिर स्थापित हुनुहुन्न देशमा भन्ने मेरो धारणा यहाँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। र जुनसुकै तहबाट निर्णय हो त्यही निर्णयको आधारमा, जस्तो ललिता निवासको कुरा गर्नुहोस् यहाँहरूले, र अहिले आएको जुन पतञ्जलीको विषय जोडिएर माधव नेपालसँग जोडिएका विषयहरू छन्, यी सबै विषयहरू यो नीतिगत निर्णयका नाममा हुने भ्रष्टाचार, यो चाहिँ भ्रष्टाचार ऐन आउने बेलामा पनि यो व्यापक छलफलहरू यसमा भए, तर उनीहरू चाहिँ उनीहरूको सबभन्दा मेन स्रोत र खाने कमाउने र अकुत सम्पत्ति कमाउने आधार चाहिँ अहिले तपाईँको नीतिगत निर्णयको नाममा मन्त्रीको चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा तहबाट नीतिगत निर्णयको नाममा निर्णय गरेर खाने जुन खालको एउटा काल पल्केको छ देशभित्र, त्यो अत्यन्तै दुर्भाग्य छ तपाईँ हाम्रो निम्ति, देशको निम्ति, जनताको निम्ति। र यस्ता खालका कुराहरूमा तपाईँ हामी सबैले सधैँ आवाज उठाउनुपर्छ, प्रश्न उठाउनुपर्छ। मैले यो विषयमा चाहिँ विरोध यहाँहरू समक्ष राख्न चाहन्छु र त्यो नीतिगत निर्णयलाई पनि भ्रष्टाचारको विषय बनाइनुपर्छ, अनुसन्धान गरिनुपर्छ र अनुसन्धानको दायरामा ल्याएर चाहिँ यसको सत्य तथ्य छानबिन गरिनुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, जुनसुकै नेता होस्। किनभने देश, जनता, नागरिकको लाई चाहिँ केन्द्रमा राखेर चाहिँ विधिको शासनबाट सञ्चालन हुनुपर्छ। यो र त्यो बहानामा देश लुट्न पाइँदैन। यो मेरो धारणा यहाँहरू समक्ष राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।